र अनुसन्धान केन्द्रका प्रधानाचार्य अरस्तु थिए र पो अलेक्जेन्डर जस्ता महान विश्वविजेता शिष्य जन्मे। श्री पण्डित रणजित पाण्डे जस्ता गुरु थिए र पो राष्ट्रनायक पीएन शाह जन्मे। आधुनिक युगकै प्रसङ्ग कोट्याउँ, ली क्वान युका दूरदृष्टिका कारण सिङ्गापुर सिँगारिन पुगेको छ। महातिर मोहम्मदका कारण मलेसियाले अप्रत्याशित सफलता प्राप्त गरेको छ। भोलिका लागि जिम्मेवार मान्छे जन्माउने विद्यालयको नेतृत्व स्वप्नद्रष्टा र दूरद्रष्टा अनि भविष्यद्रष्टा प्रतीकका रूपमा रहने प्रधानाध्यापक मात्रै इमान्दार र जिम्मेवार बनिदिने हो भने कुनै पनि विद्यालय जुरुक्क उठ्न समय नलाग्दो रहेछ। त्यसैले प्रधानाध्यापकहरूलाई पुनर्ताजगी गर्न शिखर नगरपालिकाले प्रधानाध्यापक शैक्षिक अवलोकन भ्रमणको योजना तय गरेको हो। शिखरका प्रधानाध्यापकहरूलाई उद्वेलित पार्न, उत्प्रेरित गर्न, असल अभ्यासहरू निहाल्न, महसुस गर्न, कर्मक्षेत्रलाई समय सापेक्ष बदल्न, कार्यक्षेत्रमा परिवर्तन ल्याउन, शिखरका प्रधानाध्यापकहरूलाई उद्वेलित पार्न, उत्प्रेरित गर्न, असल अभ्यासहरू निहाल्न, महसुस गर्न, कर्मक्षेत्रलाई समय सापेक्ष बदल्न, कार्यशैलीमा परिवर्तन ल्याउन, उपलब्ध स्रोत साधनहरूलाई सक्दो रूपमा सदुपयोग गरी गुणस्तरीय विद्यालय बनाउन प्रेरणा, ऊर्जा, मार्गदर्शन प्राप्त होस् भन्ने अभिष्टका साथ भ्रमणको कार्यक्रम अगाडि सारिएको हो। जब सर्प ठुलो हुँदै जान्छ, बुढो हुँदै जान्छ, जीवनमा पुनः नवीकरणका लागि उसले काँजुली फेर्छ, छाला फेर्छ। जब बाघ 40 वर्ष कटाउँछ, उसले पुनर्जन्म प्राप्त गर्न, ऊर्जा प्राप्त गर्न र थप केही वर्ष बाँच्न 5 महिनाको कष्टपूर्ण एकान्तवास रोज्छ। पुराना नङ प्वाख थोचो ढुङ्गामा ठोक्दै भाँच्छ र नयाँ नङ प्वाख थोचो प्राप्त गरी तन्दिन्छ। हो, कुनै पनि संस्थाको नेतृत्व लामो समयसम्म गरिरहने व्यक्तिको मनोदशा पनि त्यस्तै हो। समयसँगै बग्न जानिएन, गतिशील बन्न सकिएन, जीवनले चार्ज प्राप्त गर्न सकेन भने कर्मक्षेत्रमा खिया लाग्न सक्छ। त्यसैले शिखरका झन्डै 8000 बच्चाको जिन्दगीको सारथीका रूपमा रहेका शिखरका प्रधानाध्यापकहरूलाई पुनर्ताजगी पार्न, शिखरको शैक्षिक साखलाई जुरुक्क माथि उठाउन, अन्य विद्यालयहरूका लागि समेत हेर्न लायक विद्यालयहरू, घुम्न लायक विद्यालयहरू, अवलोकन योग्य विद्यालय बनाउन जाँगर बढाओस् भन्ने अपेक्षाका साथ असल अभ्यासहरू साटसाट गर्न, सफलताका कहानीहरू, अनुभवहरू ग्रहण गर्न, शैक्षिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक स्थलहरूसँग प्रत्यक्ष साक्षात्कार भई व्यवहारिक ज्ञान बटुल्न, सिक्दै सिकाउँदै भोग्दै भोगाउँदै परिवर्तन आफूबाट, सुधार आफूबाट भन्ने मन्त्रलाई आत्मबोध गर्ने महान उद्देश्यका साथ शिखर नगरपालिकाका प्रधानाध्यापकको शैक्षिक अवलोकन भ्रमण मिति 2082 3/23 गतेबाट मिति 2082 3/29 गतेसम्म देशका प्रतिष्ठित शिक्षण संस्थाहरूका साथै सांस्कृतिक, धार्मिक र प्राकृतिक स्थलहरूको भ्रमण गर्दै सम्पन्न भएको छ। यस भ्रमणका उद्देश्यहरू शिखर नगरपालिकाका प्रधानाध्यापकहरूको शैक्षिक अवलोकन भ्रमणका उद्देश्यहरू निम्न रहेका थिए। असल विद्यालयका असल अभ्यासहरूको अवलोकन गर्नु, असल अभ्यासहरूलाई विद्यालयमा लागू गर्नु, विद्यालयसँग उपलब्ध स्रोत र साधनहरूको उचित परिचालन गरी गुणस्तरीय विद्यालय निर्माण गर्नु, आफ्नो विद्यालय अरूका लागि समेत अवलोकनयोग्य विद्यालय बनाउन प्रयत्न गर्नु। यसपछि भ्रमण गरिएका स्थानहरू, मिति र स्थानहरू 2082 3 महिना 23 गते शिखर नगरपालिका तलकोटबाट भ्रमणका लागि प्रस्थान। 2082 2 महिना 24 गते देवचुली नगरपालिका 2 नवलपुरमा रहेको शाश्वत धाम दर्शन। 2082 2/24 गते नेपाल नमुना माध्यमिक विद्यालय देवचुली नगरपालिका 1 केउरी नवलपुरको शैक्षिक अवलोकन भ्रमण। 2082 2 महिना 25 गते जनकपुर धाम स्थित राम जानकी मन्दिर र विवाह मण्डप लगायत त्यहाँ रहेका पोखरीहरूको अवलोकन। 2082 2 महिना 25 गते आदर्श माध्यमिक विद्यालय विराटनगर 7 मोरङको शैक्षिक अवलोकन। 2082 26 गते पहाडकी रानी दार्जिलिङका चिया बगान, हिमालयन जू र बतासे डाँडाको अवलोकन। 2082 2 महिना 26 गते कन्याम चिया बगान इलामको चाहिने अवलोकन। 2082 2 महिना 28 गते तारा माध्यमिक विद्यालय बामरुख रोल्पाको चाहिने अध्ययन भ्रमण। 2082 2 महिना 28 गते बाल कल्याण नमुना माध्यमिक विद्यालय रोल्पा नगरपालिका 1 लिवाङ रोल्पाको अवलोकन। 2082 2 महिना 29 गते दुर्गालक्ष्मी माध्यमिक नमुना माध्यमिक विद्यालय गोदावरी नगरपालिका 2 अतरिया कैलालीको शैक्षिक भ्रमण। यस भ्रमणका राम्रा पक्षहरू। शिखर नगरपालिका मालिका डोटीका प्रधानाध्यापकहरूको शैक्षिक अवलोकन भ्रमण 2082का राम्रा पक्षहरू यस प्रकार रहेका छन्। भ्रमण तालिका अनुसार निर्धारित स्थानहरूको अवलोकन कार्य समयमै सम्पन्न भएको।
सफल विद्यालयका सफलता र सङ्घर्षका कथाहरूलाई प्रत्यक्ष अनुभव गर्न पाइएको। यात्रा लामो हुँदाहुँदै पनि सहजतापूर्वक गन्तव्यहरूमा पुग्दै प्रभावकारी सिकाइ भएको। पूर्वको मिथिला संस्कृतिको धरोहर राम जानकी मन्दिरदेखि पहाडकी रानी दार्जिलिङको प्राकृतिक सौन्दर्यता हुँदै सुदूर पूर्वमा रहेको अनुपम सुन्दरताको ताज इलामको कन्याम चिया बगानको मनमोहक दृश्यहरूलाई भित मरुन्जेल मानस पटलमा कैद गर्न र आलिङ्गन गर्न पाइएको। म बदल्छु मेरो विद्यालय भन्ने दृढ अठोट ऊर्जा र गतिशीलता प्राप्त भएको। उस्तै कार्यलाई थोरै फरक शैलीले गर्दा उदाहरणीय, प्रशंसनीय र सराहनीय भएको रहेछ भन्ने आत्मबोध प्राप्त भएको। यस भ्रमणका केही कमजोर पक्षहरू। यस प्रधानाध्यापक शैक्षिक भ्रमणका कमजोर पक्षहरू यस प्रकार रहेका छन्। भ्रमण अवधि समय स्थलहरूको दूरीका आधारमा छोटो रहेको, कम्तीमा 10 दिन हुनुपर्थ्यो। भ्रमण समय मौसमका दृष्टिकोणले उपयुक्त नरहेको, भ्रमण गरिएका स्थानहरूको भौगोलिक अवस्था अनुसार यातायातको साधन उपयुक्त नरहेको, भ्रमण अवधिमा रात्रिको समयमा पर्याप्त विश्राम गर्न नपाइएको, छुट्टै फोटोग्राफी र डकुमेन्ट्री बनाउने व्यवस्था नभएको, प्रत्येक दिनको भ्रमणको समीक्षा भएको तर कम भएको। अब यो भ्रमणबाट हामीले सिकेका कुराहरू यस प्रकार रहेका छन्। भ्रमण गरेका विद्यालयहरूबाट भएको सिकाइ। श्री नेपाल नमुना माध्यमिक विद्यालय देउचुली नगरपालिका एउरेनी नवलपुरबाट त्यहाँ देखिएका हाम्रा राम्रा पक्षहरू: भौतिक रूपमा सम्पन्नता, भौतिक सम्पन्नता, बलियो घेरबार, विद्यार्थी मैत्री पानी पिउने धाराको व्यवस्था, छात्र मैत्री शौचालय, सुन्दर फुलबारी र हरियाली वातावरण, अभिभावक र अन्य पक्षको सहयोग निरन्तर रहेको, भित्ते पत्रिकाको व्यवस्था, बसको व्यवस्था भएको। उक्त विद्यालयबाट सिकाइ भएका विषयहरू: शिक्षकको अनुपस्थितिमा 5 सदस्यीय कक्षा व्यवस्थापनबाट पठन पाठन हुने व्यवस्था, सुन्दर फुलबारी र हरियाली विद्यालय बनाउने सोचको विकास, भौतिक सम्पन्नता विद्यालयको पहिचान हुने कुराको महसुसीकरण। हामीले गर्न सकिने कुराहरू: विद्यार्थीबाट कक्षा व्यवस्थापन समितिको निर्माण, विद्यालयलाई हरियाली बनाउने कार्यक्रम, प्रत्येक हप्ता नौलो अभियान कार्यक्रम सञ्चालन गर्न सकिने। अब आदर्श माध्यमिक विद्यालय विराटनगर 7बाट हामीले देखेका कुराहरू: भौतिक रूपमा सम्पन्न सुन्दर विद्यालय, आकर्षक फुलबारी र हरियाली वातावरण रहेको, अतिथि सत्कार गर्ने विद्यार्थीको बानी। हामी त्यो विद्यालयमा 3 बजी हामी गेटमा प्रवेश गर्दै गर्दा 5मा पर्ने एउटा बच्चाले चाहिँ नमस्कार सर, हजुरहरू कहाँबाट आउनुभएको भनेर गेटमै हामीलाई चाहिँ सत्कार गर्न पुगे। सुन्दर फुलबारी अनि प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन, दैनिक प्रार्थनामा नैतिकता र संस्कार सम्बन्धी प्रवचन, समाहित शिक्षाको सफल कार्यान्वयन, प्रयोगात्मक शिक्षण विधिको प्रयोग, ऊर्जाशील युवा शिक्षकहरूको समूह, बलियो घेरबार, प्रवेशद्वार र विद्यालय नागरिक बडापत्रको व्यवस्था, विद्यालयमा नागरिक बडापत्रको व्यवस्था, विद्यालय संस्थापकहरूको स्मारक राखिएको। अब यसबाट हामीले सिकेका कुराहरू: शिक्षक प्रविधि मैत्री कक्षा कोठाबाट विद्यार्थीको सिकाइमा सकारात्मक असर पारेको, विद्यालय परिसरलाई रङ्गीचङ्गी फुलबारी र वृक्षारोपणले सुन्दर बनाएको दृश्य, परियोजना कार्यबाट विद्यार्थीको सिकाइ दिगो हुने कुराको सिकाइ, संस्कारी र नैतिकवान विद्यार्थी बनाउने तत्परता, अनि हामीले लागू गर्न सकिने कुराहरू: प्रविधि मैत्री कक्षा व्यवस्थाको सुरुवात, हरियाली विद्यालय अवधारणा, परियोजना कार्य मार्फत सिकाइमा जोड दिने कुराहरू। यसपछिको हाम्रो विद्यालय छ श्री तारा माध्यमिक विद्यालय बामरुख रोल्पा। बलियो घेरबार भएको, जङ्क फुड निषेधित विद्यालय रहेको, विद्यालयका पर्खाल र भित्तामा आकर्षक फोटोहरूका चित्रहरू कोरिएको, सफा चिटिक्क फुलहरूले सजाएको विद्यालय। अनि विद्यालयको सरसफाइ व्यवस्थापन, फुलबारी निर्माण र पर्खाल भित्तामा पर्खाल पेन्टिङ हाम्रा लागि सिकाएको विषय। अनि हामीले लागू गर्न सकिने कुरा विद्यालय परिसरको सरसफाइ र फुलबारी निर्माण, पत्रु खाना जसलाई जङ्क फुड भनिन्छ, पत्रु खाना मुक्त विद्यालय बनाउने योजना। यसपछि हाम्रो भ्रमणको मुख्य टार्गेटमा रहेको बाल कल्याण नमुना माध्यमिक विद्यालय रोल्पा लिवान र यो विद्यालय भौतिक रूपमा सम्पन्न रहेको, बलियो घेरबार र गेट भएको, फिडर छात्रावासको व्यवस्था भएको, 300 जना अटाउने पक्की छात्रावास भवनको व्यवस्था भएको, प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन, आकर्षक फुलबारी र पानीको फोहराको व्यवस्था, दैनिक शिक्षक कर्मचारी र विद्यार्थीको उपस्थिति पार्टी, प्रसिद्ध व्यक्तिको नामबाट कक्षा कोठाको नामाकरण राख्ने व्यवस्था, झन्डै 250 जना अटाउने हलको व्यवस्था, दुई पटक प्रार्थना र पिटीको व्यवस्था, विद्यार्थीद्वारा ड्रम र मौलिक वाद्यको प्रयोग गरी पिटी खेल्ने व्यवस्था। अब यसबाट हामीले सिकेका कुराहरू: विद्यालयको विकासमा समर्पित र चिन्तनशील प्र विवेश सिएसङ र जनप्रतिनिधिहरू पाइने, विद्यालयलाई आकर्षक पार्कका रूपमा विकास गर्दा सिकाइ वातावरणलाई सकारात्मक प्रभाव परेको, विद्यार्थीहरूलाई मौलिक पाठको ज्ञान र प्रयोग सिकाई व्यवस्थित प्रार्थना तथा पिटी अभ्यास गराउने प्रेरणा प्राप्त भएको, विद्यालयको अनुशासित वातावरण सबैका लागि आकर्षणको विषय बनेको, प्रविधि मैत्री शिक्षण कार्यमा जोड दिइएको, पेसाप्रति उच्च इमान भएका शिक्षकहरूको समूह रहेको, विद्यालयमा अभिभावकको पहरा दिने अभ्यासबाट विद्यालयप्रति समुदायको उच्च सम्मान र कर्तव्यबोध भएको। हामीले लागू गर्न सकिने कुराहरू,
शिखर सम्मेलनमा चाहिँ आफ्नो अभिव्यक्ति अथवा भ्रमणको अनुभव बताउनु हुँदै गगन कुमार पर।
हामी त्यो विद्यालयबाट पिटी व्यवस्थापन गर्न सक्छौँ, म्युजिक पिटी, विद्यालयमा सिकाइ पार्कको निर्माण गर्न सक्छौँ, प्रविधिमैत्री कक्षा कोठाको व्यवस्थापन गरी सिकाइको स्तर बढाउन सक्छौँ, हरियाली र फुलबारी विद्यालयले सजीव विद्यालय बनाउन सक्छौँ, टोल टोलमा घुम्ती अभिभावक भेला गरी अनुपस्थित विद्यार्थीलाई विद्यालयमा तान्न सक्छौँ र विद्यालयले गरेका असल चाहिँ अभ्यासहरूको डकुमेन्ट्री बनाएर हामी प्रचार प्रसार गर्न सक्छौँ। यी कुराहरू भए। त्यसपछि दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय, गोदावरी नगरपालिका 2 अतरिया कैलाली। लोभ लाग्दो भौतिक सम्पन्नता, पूर्वमा हामीले देखेका विद्यालयभन्दा पनि दुर्गा लक्ष्मीले चाहिँ जुन भौतिक सम्पन्नता प्राप्त गरेको छ त्यो साँच्चीकै लोभ लाग्दो छ। र व्यवस्थित कक्षा कोठा, कम्प्युटर ल्याब, पुस्तकालय, विज्ञान प्रयोगशाला भएको 500 जना अटाउने आकर्षक बसाइ व्यवस्थापन सहितको हल। आज हामी ओपनमा दोस्रो शिखर सम्मेलन गरिराखेका छौँ। एउटा विद्यालयसँग 500 मान्छेहरू अटाउने चाहिँ बडा व्यवस्थित साउन्ड सिस्टम सहितको चाहिँ त्यहाँ हलको व्यवस्था छ। आकर्षक परिसर, सफा सुग्घर वातावरण, पिउने पानी र शौचालयको पर्याप्त व्यवस्था, जेनेरेटर, स्कुल बसको व्यवस्था भएको, सक्रिय विवश नेतृत्व, ऊर्जाशील शिक्षक समूह, उत्कृष्ट म्युजिक पिटी र प्रार्थना सभा र 35,000 प्लस विद्यार्थी सङ्ख्या रहेको। हामीले घुमेका विद्यालयहरूमध्ये सबैभन्दा बढी विद्यार्थी रहेको विद्यालय हामीले भेटेका थियौँ। अनि यो विद्यालयबाट हामीले सिक्ने कुराहरू, आकर्षक म्युजिक पिटी र व्यवस्थित प्रार्थना सभा भएको, सबै प्रकारका मौसमबाट सुरक्षित फर्निचरको व्यवस्थित सेटिङ, फराकिला कक्षा कोठा हुँदा विद्यार्थी आकर्षित हुने अवस्था रहेको, भौतिक सुविधाले विद्यार्थीको सिकाइमा सकारात्मक प्रभाव पारेको, प्रविधि मैत्री कक्षा व्यवस्थापन, कम्प्युटर ल्याब, पुस्तकालय र विज्ञान प्रयोगशालाको व्यवस्थाबाट विद्यार्थीको आकर्षण बढेको, शिक्षकले शिक्षक मात्र बनिदिँदा विद्यालयको शैक्षिक गुणस्तरमा सकारात्मक परिवर्तन आएको, विद्यालयको विकासमा निस्वार्थ भावनाले काम गर्ने विवेश अध्यक्ष र पदाधिकारीका कारण विद्यालयमा चमत्कारिक परिवर्तन आएको, गरेका कामको अभिलेखीकरण गर्ने परिपाटी भएको। हामीले लागू गर्न सकिने कुराहरू, म्युजिक पिटीलाई व्यवस्थित गर्ने कुराहरू, विवेश सिए सङ्घका पदाधिकारीहरूलाई विद्यालयको विकासमा निस्वार्थ भावनाले काम गर्न उत्प्रेरित गर्ने कुराहरू, उपलब्ध स्रोत साधनलाई व्यवस्थित गरी शैक्षिक गुणस्तर बढाउने कुराहरू, प्रत्येक दिन शिक्षक र विद्यार्थीको समूहले विद्यालयका समयभन्दा आधा घन्टा पहिले पुगेर विद्यार्थीहरूलाई गेटमा स्वागत गर्ने अभ्यासको थालनी गर्ने कुराहरू, यी हामीले लागू गर्न सक्ने कुराहरू भए। र अब यसपछि यो आजको सम्मेलनको मलाई लाग्छ एउटा ठुलो विषय पनि हुन सक्छ। यो भ्रमण गरिसकेपछि हामीले खास गरेर हाम्रो शिखर शिक्षाले र यहाँको शिक्षा युवा तथा खेलकुद शाखाले यो भ्रमणबाट अपेक्षा गरेका कुराहरू के हुन्? शिक्षामा व्यापक सुधार गर्न कसले के गर्ने? सायद यो सम्मेलनको मेन मकसद पनि यसैका वरिपरि घुम्छ होला भन्ने मैले अनुमान गरेको छु। नगरपालिकाले के गर्ने? नगरपालिकाले यसो गर्ने, के गर्ने? कुल वार्षिक बजेटको 20% बजेट शिक्षामा प्रत्येक वर्ष खर्च गर्ने, नगर नमुना विद्यालय कार्यक्रम लागू गर्ने, सङ्घ नमुना विद्यालय कार्यक्रम, प्रदेश नमुना विद्यालय कार्यक्रम छन्। हाम्रो नगरले आफै आफ्नो स्रोत साधनमा एउटा नगर नमुना विद्यालय किन स्थापना गर्न सक्दैन? नगर शिक्षा ऐन नियमावली र कार्यविधि निर्माण गरी लागू गर्ने, नगरभित्र रहेका विद्यालयहरूको नमुना शिक्षक टिम निर्माण गरी आवश्यक सहयोगसहित खटाउने, नगरपालिकाबाट विद्यालय अनुगमन कार्यलाई पहिलो प्राथमिकतामा राख्ने, शिक्षक तालिम, अभिभावक शिक्षा कार्यक्रम र विद्यार्थी प्रोत्साहन कार्यक्रमलाई थप जाने सशक्त बनाउने, म बदल्छु मेरो विद्यालय अभियान अन्तर्गत गर्न सक्ने विद्यालयलाई थप बजेटको र जनशक्तिको व्यवस्था गर्ने, नगरभित्रको कुनै एउटा विद्यालयलाई अरूका लागि अवलोकन योग्य विद्यालय बनाउन प्रयत्न गर्ने। हामी सुदूर पूर्वमा पुग्यौँ, हामी बाल कल्याणमा पुग्यौँ, हामी अकरियामा पुग्यौँ, तर अब हामी चाहन्छौँ हाम्रो नगरपालिकामा बाहिरका मान्छे पनि आउन्। जसरी हामी पूर्वमा पुग्यौँ त्यही किसिमले बाहिरको टिम यो शिखरभरिका कुनै एउटा विद्यालयको अवलोकन गर्न आओस्।
हामी त्यो चाहन्छौँ। त्यसका लागि हाम्रो नगरले प्रयत्न गर्नेछ। गर्नेलाई प्रोत्साहन र नगर्नेलाई दण्ड दिने नीति निर्ममतापूर्वक लागू गर्ने, शिक्षकहरूको नगर क्षेत्रभित्रै उहाँहरूले छनौट गरेका विद्यालयहरूमा प्रत्येक 5-5 वर्षमा सरुवा गर्ने प्रणालीको विकास गर्ने। र यसपछि अब विद्यालयले के गर्ने त? सरकार पक्षसँग समन्वय गर्ने, अभिभावकहरूलाई विद्यालयप्रति आकर्षित गर्न पहल गर्ने, विद्यालयको स्पष्ट दूरदृष्टि निर्माण गरी सम्बन्धित पक्षलाई विश्वस्त पार्ने, विद्यालयका गतिविधिहरूलाई पारदर्शी बनाउने, डकुमेन्ट्री सिस्टममा लैजाने, विवेक सीएसएन शिक्षक कर्मचारीहरू र विद्यार्थीहरूका बीचमा सुमधुर सम्बन्ध विकास गर्ने, विद्यालय विकासमा समुदायको सहयोग जुटाउने, सबैको रोजाइको विद्यालय बनाउन विद्यालयका गतिविधि शैक्षिक गतिविधिलाई आकर्षक र गुणस्तरीय बनाउने, यो विद्यालयले गर्ने कुराहरू भए। अब प्रधानाध्यापकले के गर्ने? शिक्षक कर्मचारी विवेक सीएसएन अभिभावकको विश्वास आर्जित गर्न आफ्ना आनी बानी व्यवहार र आर्थिक पक्षलाई चुस्त दुरुस्त र पारदर्शी बनाउने, विद्यार्थी र विद्यालयलाई केन्द्रमा राखेर काम गर्ने, समयानुकूल विद्यालयको दूरदृष्टि निर्माण गरी सो अनुसार सम्पूर्ण गतिविधिहरूलाई सम्पादन गर्ने, सबैको रोजाइको विद्यालय बनाउन शिक्षक कर्मचारी विद्यार्थी र अभिभावकको मन जित्ने समन्वयकारी भूमिका निर्वाह गर्ने, सकारात्मक सोच, सहनशीलता, सृजनशीलता र दृढ अठोटका साथ कर्म गर्ने, विद्यालयका शैक्षिक गतिविधिहरूलाई समयानुकूल परिमार्जन गर्दै लैजाने, कुशल व्यवस्थापक, अब्बल प्रशासक र उदार नेतृत्वकर्ताका रूपमा प्रस्तुत गर्ने, पदलाई संसारकै सम्मानित पदका रूपमा स्वीकार गरेर काम गर्ने। अब आयो शिक्षकले के गर्ने? शिक्षकले शिक्षक मात्रै बनेर पेसाप्रति इमान्दार भएर काम गर्ने, व्यक्तिगत रूपमा शिक्षण गर्ने विषयप्रति र संस्थागत रूपमा पर र विद्यालयप्रति समर्पित भएर आफ्नो पेसाको धर्म निर्वाह गर्ने, समूहमा एकाकार भई शिक्षण कार्यका साथै विद्यालयका गतिविधिमा सक्रिय भूमिका निर्वाह गर्ने, शिक्षण पेसा र कर्मथलोप्रति जहिलेसुकै कृतज्ञ र गौरव अनुभव गर्ने, शिक्षक भएकोमा गौरव गर्ने, विद्यार्थीको प्रगतिमा रमाउने, विषयवस्तुमा पोख्त नवीनतम शिक्षण विधिको प्रयोगकर्ता एवं विद्यार्थीका लागि प्रेरणाको स्रोतका रूपमा नमुना शिक्षकका रूपमा आफूलाई प्रस्तुत गर्ने, सकारात्मक, गतिशील, जागरिलो र अध्ययनशील हुने, सिक्ने र सिकाउने, सिक्ने सिकाउने हुटुटी मन मस्तिष्कमा सधैँ राख्ने, विषयवस्तुमा अपडेट भइराख्ने, यो शिक्षकले गर्ने कुराहरू भए। अब विद्यार्थीले के गर्ने? सिक्नलाई सधैँ तत्पर भइरहने, ज्ञानको तृष्णा मस्तिष्कमा बोकेर चाहिँ अगाडि बढ्ने, प्रश्न गर्ने, जिज्ञासा गर्ने, जिज्ञासु बन्ने, आमा बुवा र गुरुको मार्गदर्शनलाई शिरोधार्य गर्ने, अनुशासित, शालीन र सौम्य व्यवहार प्रदर्शन गर्ने,